तुरुन्तै हिँड।
अनि अनि यहाँ सुन्नु, यहाँ सुन्नु,
हेरे ल तुरुन्तै हिँड, ल बाहिर निकाल्नुहोस्, यहाँ भित्र बसेर भएन।
एकछिन एकछिन एकछिन, यता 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 आउनु न, काम।
के भित्र बसेर बाहिर निकालेर
ए ल, ए बाहिर बाहिर, ल लु छिटो छिटो तयार हुनु, ल छिटो।
ल ल ल ल ल ल ल हिँडिहाल,
उता लुगा लाउँछ बुवा, नजानु न। ए फकाउने लु जानु,
फकाउनु पऱ्यो,
फकाउनु लु जानु। आमामा यो पो हो त माया, यो मायाको सागर मिलेर तराउला भनेर।
फकाउनु पऱ्यो।
ए लो एक्लै फकाउँछ एकछिन। दर्शक पनि यहाँ देखाउनु होला, हामी यहाँ हामी मात्रै छैनौँ, यहाँनिर सम्पूर्ण यहाँनिर हेर्नुहोस्, यहाँ सम्पूर्ण हेर्नुहोस्, यहाँका स्थानीय वासी छिमेकीहरू सबैजना हुनुहुन्छ यहाँनिर। उहाँहरूकै साथमा चाहिँ हामीले उहाँहरूसँगै चाहिँ यहाँ छलफल गरिरहेको अवस्था छ भने अब केही क्षणपछि हामी काभ्रेतर्फ पनि लिएर जानेछौँ र उहाँहरूको के हुन्छ त, मिलन हुन्छ या बिछोड हुन्छ, यो त हामी अहिले भन्न सक्दैनौँ। र उहाँहरूको अन्तिमसम्म मिलन भएको या बिछोड भएको भिडियो पनि तपाईँहरू माझ ल्याउनेछौँ एउटा प्रमाणको लागि। र यो ठाउँको ठ्याक्कै, यो ठाउँ कुन ठाउँ हो यो सर कुन ठाउँ हो यो ठ्याक्कै? सिद्धकाली, मनहरी 3 सिद्धकाली। ए हजुर हजुर हजुर, ल ठिक छ, हजुरहरू पनि यहाँ आइदिनु भयो छलफलमा। र यहाँ हाम्रो बुवाले फकाउँदै हुनुहुन्छ, अब अन्तिम समय आइसकेको छ र फकाउँदै हुनुहुन्छ उता बुवाले। ए ल फकाउँदैछ।
ल सहमति भयो जान्न भनेपछि जब भन्यो नि, अब त्यो उसले जिम्मा लिनु पऱ्यो केटाले।
हो त,
जिम्मा लिएपछि ल
लु भन न।
उहाँ विदेश भएर त डिभोर्स गर्छ।
उहाँ
डिभोर्समा तपाईँको विदेशमा गएर पनि डिभोर्स गरेको छ।
ल तिमी जिम्मे लिन सक्छौ त? सक्छौ?
के
यो जिम्मे लिन सक्छौ?
अब बुढी अब 2 दिन भएन नि, अब बुढी नै हो। जिम्मा त अब मैले नले कसले अरूले लिन्छ र?
ए कसको बुढी?
अहिलेसम्म त अब प्रमाण छैन होइन,
बुढी कसको? बुढी कसको हो? त्यो छेक्नै पर्दैन नि तेरो चाहिँ फेरि।
हान्न बरु मलाई हान, मलाई हान, उसले हान, हान।
हेरे
ओ छोडिदियो उसलाई।
त चार चौरा गएछस् भनेर भने पनि फेरि त तेरो मात्रै काठमाडौँ होइन, तेरो मात्रै हेटौँडा होइन राजा।
सबैको हो, मेरो मात्रै मैले भनेको छैन है।
हेरे
म यसको घर जाने भए मर्नु पर्छ नि, जान्न म के जान्न भने चाहिँ जान्न जान्न बरु होस्, मलाई यस्तो आउँदा जस्तो सजाय दिन्छ नि खप्छु म।
अब दिवस दिन म जानु पर्दैन।
त्यही भएर नानालाई यही जुर्ने जुर्ने गर्छु।
होइन होइन होइन, हामीले यस्तो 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 सुन्नु है, हामीले यहाँ आएर उहाँको घरमा भेटेका छौँ।
छोडिदेऊ, म आउँछु।
अब हामीले कि प्रहरीमा दिन्छौँ कि श्रीमानसँग लिएर जान्छौँ, दुईटा कुरा।
हाम्रो पनि प्रोसेस हुन्छ नि त, हामीले गरिसकेपछि।
छोडिदेऊ मलाई।
प्रहरी बोलाइदिनुहोस् तपाईँहरूले, प्रहरीमा जिम्मा लगाइदिन्छौँ दुईजनालाई, होइन?
उहाँहरूकै कुरो हुनु पर्यो नि।
ल प्रहरी बोलाइदिनुहोस्, दुईजनालाई
ल प्रहरी बोलाइदिनु ल।
हुन्छ, म जान्न,
जिम्मा दिउँ।
ल कम्प उहाँले प्रहरी बोलायो, अन्तिम भयो बोलायो ल।
उहाँहरूलाई बोलाउनु तपाईँ
जान्न भन्छ नजाने भनेपछि के गर्नु?
जानुहुन्छ भने सिधा सिधै हिँडिहाल्नुहोस्।
ल प्रहरी बोलाइदिउँ त्यसो भने, अब नजाने नि भने होइन, भरे गएर पनि भरे तलमाथि के भने गाह्रो हुन्छ होइन, बरु प्रहरीले
मेरो स्वास्नी म लिएर जान्छु भनेर भनेपछि भएन।
मर्नु पर्छ नि, जान्न म जान्न, म जान्न।
ल हिँड,
उहाँकै स्वास्नी त हो त।
ल बाहिर हिँड्न, बाहिर गफ त गरौँ त, जानु पर्दैन। ल हिँड हिँड बाहिर हिँड,
जान्न
बाहिर हिँड्नु न,
बाहिर हिँड्न गफ गरौँ अनिखेरि जाने होइन। ल नगए अब मैले कर गर्ने होइन। ल बाहिर हिँड्, बाहिर हिँड्, बाहिर
जानु नि जानु,
बाहिर त हिँड्छ, बाहिर हिँडेर गफ गर्नु हुँदैन, बाहिर हिँडेर गफ गर्नु हुँदैन।
त्यस्तो मिल्दैन है बाजे।
उहाँको श्रीमती हो, तपाईँहरूले चुप लाग्नु न।
बोलाइदिनु न
ए
बुवा। अब प्रहरीबाटै गरौँ है, प्रहरी आउँछ, मान्दैन त, प्रहरीबाटै गरौँ।
अब जसोबाट पनि मलाई दिवस चाहियो कि मलाई स्वास्नी खोजिदिनु पऱ्यो। हो अरे मेरो भात पकाउने मान्छे चाहियो नि त।
ए स्वास्नी पनि खोजीमा आएको छ त बाजेले त।
हेरे
त्यो चाहिँ नखानु बा, त्यो नखानु
अनि त्यहाँनिर यसको प्रमाण न सरमानको त्यहाँनिर मान्छेसित त्यहाँनिर आएर त्यहाँनिर यसले त्यहाँनिर किन त्यहाँनिर विभिन्न किसिमको 9 महिना भयो यिनीहरूको त्यहाँनिर यो हिमटिम भएको रहेछ।
चर्ती कला कसो अरे?
हेरे चल्ती गारा हेरे। ए म त फिटिक झार्दिनँ। हेरे मर्नु पऱ्यो यहीँ नै मर्छु म।
यता बाजे बस्यो, यता बजे बस्यो, हेर।
हेरे।
बाले अब यहाँबाट जाँदै जाँदिनँ भन्नु थाल्यो फेरि, अब फिटिक्कै बरु यहीँ मर्छु भन्दैछ। अब यहीँ बस्ने तपाईँ जारको घरमा राख्छ त जारले? अनि यो त अचम्मै हो त, अचम्म हो त यो त।
जबरजस्ती मैले ल्याएको होइन,
तपाईँको पनि उहाँ छोरा हुनु नि त, छोरा जस्तै तपाईँको कसैले हुन्छ नि त।
मैले यस्तो हो दाइ, जबरजस्ती मैले उ गरेँ होइन। हेर्नु
भन्नु पर्यो नि त, जबरजस्ती त कसले गर्छ? जबरजस्ती गर्नु त तपाईँ
भिडियो कलमा दुईपट्टि टिकटकमा नाच्नुहुन्थ्यो अरे, यता तपाईँ नाचेको नाचे, उता नाचेको नाचे, अनि कहाँ त्यसरी हुन्छ? माया प्रेम बस्दैन।
नाच्नुहुन्थ्यो तपाईँ पनि?
अहिले त घरमा गएर नाच्नु भयो।
त्यो उयोमा चाहिँ भिडियोमा टिकटकमा चाहिँ नाचे देख्यो, त्यो कुन गीत भयो त्यो? तपाईँहरू गाउनुहुन्थ्यो नि, कुन गीत भयो?
खै कुन कुन गाइयो, कुन कुन गाइयो
तपाईँले गाउनु
ल आज एउटा गीत गाइदिनु।
होइन, तपाईँले टिकटकमा चाहिँ कुन टिकटक
छाडा छाडा हाल्दैछ पब्लिक हेर्नु त ल कम बिल्ला भयो
टिकटक त्यो त अब हराएपछि आउनु पर्यो नि त, त्यसरी
नरम तरिकाले आएको भए यो आउँथ्यो, भएको भए हुन्थ्यो।
नरम तरिका तपाईँले कानुनी रूपमा डिभोर्स गरेर यहाँ उहाँसँग आउनुभएको भए त्यस्तो त आउँदैन थियो।
मैले डिभोर्स दिएँ भने त नदिएको त यिनीहरू सबैजनाले नदिने डिभोर्स, यसलाई जहाँ गयो नि जाओस्, यसलाई डिभोर्स कहिले नदिने भनेको यिनीहरू सबैजनाले।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो भनेर हुँदैन।
उहाँकै मान्छे मैले डिभोर्स दिया मलाई छोडिदियोस् भन्दाखेरि पुलिस चौकीहरू सबैजना राखेर वडा अध्यक्षहरू राखेर गर्दाखेरि हुँदैन, डिभोर्स नदिया भनेको कागज बनाएर राखेको थियो। भोलि त मरे पनि म खोज्दिनँ भनेर यिनीहरूले भन्दाखेरि अहिले मलाई किन खोज्न आएको?
अदालत जानु पर्यो नि त तपाईँ।
मलाई त दिएकै होइन यिनीहरूले, उनीहरूले राखे मलाई दिया भए पो हुन्छ, त्यो केही दिएका होइन यिनीहरूले त मलाई।
तपाईँसँग पनि एक प्रति हुन्छ। के प्रमाण त मुखले बोलेर प्रमाण छ त?
प्रमाण हो, त्यही भएर मलाई किन खोज्न आएको? म मरे पनि अवस्था नगर भनेर हिँडेँ।
तपाईँ एकोहोरी कुरा नगर्नु न। तपाईँको बिहे दर्ता छ उहाँसँग, अनि तपाईँ नखोज्नु?
त्यही भएर मलाई डिभोर्स दिया मलाई भनिरहेको छु।
अनि डिभोर्स दिनुको लागि जानु पर्यो नि त, उता जानु पर्यो नि त।